एकजना प्रभावशाली महिलामध्ये पर्नुहुन्छ र यो कुरा धेरै मैले भनिरहनु पनि नपर्ला, भूमिका बाँध्न पर्दैन, सबै दर्शकलाई देश तथा विदेशमा बस्ने सबै दर्शकलाई थाहा भइसकेको छ।
हजुर
सपना रोका मगर र विनयजङ बस्नेतको चाहिँ विवाद एकदम सुल्झिएको छ।
हजुर,
गल्ती कसको जस्तो लाग्छ तपाईँले हेरेर, तपाईँले अनुमान गर्दा चाहिँ है, यो चाहिँ ठ्याक्कै त भन्न मिलेन।
सायद तपाईँहरूका क्यामेराले यस अगाडि पनि यस विषयमा खिचिसकेको छ र मैले थप अपडेट दिनको लागि मात्रै आफूलाई तयार राखे हुन्छ। आज बिहान एक बिहानै म यसै पनि यो रातभरि विभिन्न मान्छेले झ्याउलाहरूले फोन गरेर हैरान लगाउने, दाइ मेरो एक्सो छम्मा भनिदिनु न भनेको छ। अब उताबाट नमस्कार पनि छैन, केही छैन, एक्कासी त्यसो भन्ने टाइपका मान्छेले हैरान बनाएर पढ्न पनि पाइएन भनेर फोन अफ गरेका थिएँ।
हजुर
बिहान स्विच अफ खोल्दाखेरि पहिलो फोन यसो डिस्प्लेमा हेरेको विनय बस्नेत भनेर लेखिया छ।
हजुर,
मैले त्यो जङ लेखेको छैन, विनय बस्नेत नै भन्छु म उहाँलाई। विनयजङ बस्नेतजीको फोन आयो र उहाँले के भन्नुभयो भने, पुण्यदाई भन्नुहुन्छ उहाँले, महिनाले अलिकति जेठो रहेछु, पुण्यदाई तपाईँले बोलेको मैले हेरेँ विभिन्न च्यानलमा र तपाईँले सन्तुलित बोल्नु भएको छ। हो, म यदि गलत छु भने मलाई कारवाही हुनुपर्छ, तर तथ्य र प्रमाणको आधारमा पुष्टि गरियोस् दाई। म एबोभ the constitution, संविधानभन्दा माथि, कानुनभन्दा माथि छैन। त्यस कारणले गर्दाखेरि यदि मैले गल्ती गरेको प्रमाणित हुन्छ भने मलाई सजाय दिँदा हुन्छ, तर दाई म निर्दोष छु। तपाईँले कसैको पनि पक्ष लिएर वा विपक्षमा बोल्नु पर्दैन, तपाईँले इन्साफी कुरा बोल्नुहुन्छ, बोल्नुहोस् भन्नुभयो। र पवित्राजीले पनि त्यही फोनमा कुराकानी गर्नुभयो र उहाँले भनेअनुसार उहाँ कतै रिहेबिलिटेसन सेन्टर, उहाँले नाम पनि भन्नुहुन्थ्यो, मैले कृपया फेरि उहाँले भन्नुभएको छ सञ्चारकर्मीहरूलाई चाहिँ म कहाँ छु नभनिदिनु होला, किनभने माफ गर्नु होला, म त्यहाँ उपचार गराइरहेको छु, उहाँहरूले दुःख पाउनुहुन्छ, भेट्न दिँदैन भनेर भन्नुभएको थियो। र म चाँडै फर्किँदैछु र भयङ्कर ठुला षड्यन्त्रहरू भएका छन् भनेर उहाँले भन्नुभयो। मैले भने हेर्नुहोस्, अब तपाईँ त मुखबोला पिता हुनुहुन्छ, कर्मको पिता, तपाईँकै कारण सपना चम्किनुभयो, तर तपाईँले जे गर्नुभयो भनेर सपनाका आफ्नै जन्म दिने पिता माता बुवा आमाले भन्नुभएको छ। अब त्यो त सपनाले भने जत्तिकै भयो, सपनाले भनेको भए सबभन्दा अथेन्टिक हुन्थ्यो। त्यसपछिको अथेन्टिक भोइस भनेको जसले सपनालाई जन्म दिनुभयो उहाँहरू पिता माता नै हो र उहाँहरूले भनेको कुरामा तपाईँले घुमाउरो तरिकाले अलिकति हो मोबाइल त मैले अलिकति हुत्याइदिएको हुँ, कहिलेकाहीँ एक दुई लपटा लगाइयो होला भनेर घुमाउरो स्वीकारोक्ति पनि दिनुभएको छ।
मोबाइल फुटाउनु भएको रहेछ
यसो फ्याँक्दै भन्नुहुन्छ, यताबाट फुट्या क्लेम छ, अब के के हो। र मैले के भने यदि कमजोरी छ भने त्यसमा पश्चाताप गर्नुपर्छ, माफी माग्न पनि तयार हुनुपर्छ।
होइन, त्यो माफी माग्न लायकको कमजोरी हो र? यदि कमजोरी छ भने त्यो माफी माग्न लायकको छ र?
एउटा कुरा म सुन्नु न,
बाहिर बाबु छोरी भन्ने र भित्रभित्र अनैतिक सम्बन्ध राख्ने त माफी मागेर त नहोला नि।
एउटा कुरा के हुन्छ भने सपना नानीको पनि आफ्नो क्यारियर छ, जीवन छ, उहाँले पनि भोलि अर्को विवाह गर्नु पर्ला, एउटा घरबार टुटेको छ, त्यसकारण उहाँ फेरि ए अब यहाँ नाना नौरङका मैले देखेको छु स्ट्याटसहरू आएको, अनि त्यसपछि उहाँको चरित्रमा हिलो छ्यापेको पनि अथवा थम्बनेल टाइटल आएको, अस्ति मलाई खुदै उहाँहरूले फोन गर्नुभयो, लौ त त्यो थम्बनेल हटाइदिनु भनौँ त फलाना मिडियाको, नभए हामी एक्सन गर्छौँ पनि भन्नुभयो।
हजुर, कसले भन्नुभयो?
जुन दिन तपाईँहरूसँग मैले बातचित गरेको थिएँ नि त्यो दिन होइन, तपाईँहरूको होइन, अर्को एउटा कुनै च्यानलको, फेरि मैले पत्रकार भाइलाई भनिसकेँ र उहाँले हटाइ पनि सक्नुभयो, एउटा समथिङ के आवाज भन्ने च्यानल हो।
हजुर, हाम्रो थम्बनेल हटाउनु भन्नु। हजुर, ठिक छ, ठिक छ, हजुर हजुर हजुर।
र त्यसपछि उहाँले 5वटा च्यानलमाथि साइबर क्राइम गर्छु र 3टा मुद्दा लिएर हामी कोर्टमा जान्छौँ भन्नुभएको छ। अहिले गृह मन्त्रालय अन्तर्गत शान्ति सुरक्षाको उहाँहरूले क्लेम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ भएको कुनै पनि मिडियालाई उहाँले गर्नुभएको छैन कि छ भने भन्नुहोला, कुनै कुनै च्यानललाई उहाँहरूले क्लेम गर्नुभएको छ भने तपाईँहरूले स्पष्ट भन्नुहोला। मैले उहाँहरूलाई भने मिडिया विरुद्ध एक्सनमा नजानुहोस् है, म्युचुअल अन्डरस्ट्यान्डिङ अप्नाउनुपर्छ।
कसले तपाईँले यो फोन गरेर भनेको चाहिँ कसले?
मलाई सपनाजीको तर्फबाट कसैले भन्यो, कुनै मेल आवाज थियो, फिमेल होइन, कुनै पुरुष मान्छेले भन्नुभएको थियो, सायद कुनै मिडियाकर्मी पनि हुन सक्नुहुन्छ, एबिसिडी जोसुकै होस्
भन्नुहोस् न, नाम भनिदिनुहोस् न सपनाजीको तर्फबाट कसले भन्नुभएको थियो? हजुर, तपाईँले मुख चपाएर कुरा, जिउरो चपाएर कुरा गर्नु पर्दैन, अनुप लिम्बू हो
होइन। अब अनुपजीको भाइले गर्नुभयो होला, कसैले गर्नुभयो होला, त्यो सेकेन्डरी कुरा हो, कसले गर्नुभयो छोड्नुहोस् न, मूल एजेन्डामा जानुहोस्।
होइन? प्रश्न भनिदिनुहोस् न कसले भन्नुभयो।
त्यो भनेको के भने मिडियामा जुन थम्बनेल र टाइटल आयो त्यो विषयमा उहाँहरूको आपत्ति रहेछ भन्ने कुरो बुझियो।
हजुर,
अनि 3टा मुद्दा चाहिँ सेक्सुअल ह्यारेसमेन्ट अनि कृत्य र अर्को कुनै एउटा शान्ति सुरक्षा आदि इत्यादि हुनसक्छ। गृह मन्त्रालयमा त उहाँहरूले सुरक्षा मागिसक्नु भएको छ, फोन त्यहाँ उजुरी दिएको भन्ने कुरा आएको छ। र म के भन्न चाहन्छु भने विनयजङ बस्नेतजी पनि अहिले वास्तवमा भन्ने हो भने उहाँहरूले त मलाई बिहान कतिसम्म भन्नुभयो भने म छेत्रीको छोरो हुँ, बरु टुट्छु भाँचिन्छु झोक्दिनँ दाई, यस्ता अनेक कुरा अब यहाँ सुनाउन नमिल्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। सपनाजीको विषयमा म भन्दिनँ धेरै कुरा होइन, त्यसकारण उहाँ अलिकति विक्षिप्त भए जस्तो, बिहान मदिरा त खानुभएको थिएन होला, तर अलिकति हडबडाएको, सायद मदिरा अब छोड्नुहुन्छ फेरि। र हुन त घाटमा बसेर अलिकति मेरो विषयमा पनि के टिका टिप्पणी गर्न भ्याउनु भएको छ, मैले त्यो विषयमा भनेको, उहाँ मुसुक्क हाँसेर ए दाइ छोड्नु न, कहिले ठट्टा गरिन्छ भन्नु हो, त्यसमा कन्फेसन्स गरेको अवस्था छ।
हजुर,
र एउटा कुरा ख्याल गर्नु होला विनयजी, तपाईँले यदि गल्ती गर्नुभएको छ भने हो, मान्छेको विशाल हृदय हुन्छ, फर्गिभ बट not forget भन्ने नेल्सन मण्डेलाको भनाइ यहाँनिर लागु हुन्छ। माफ गर्नुहोस् तर नबोल्नुहोस् मित्र, मनमा राख्नुहोस्। माफ गर्ने मान्छेको विशाल हृदय हुन्छ। सपना नानी, म तपाईँलाई कर जोडी बिन्ती गर्छु, त्यही विनयजङ बस्नेत जसले तपाईँलाई संसारमा चिनाउनु भयो। हिजो तपाईँ रिहेबिलिटेसन सेन्टरमा हुनुहुन्थ्यो, +2 वाला स्टुडेन्ट हुनुहुन्थ्यो, घरबार टुटेको थियो, तपाईँ छातीमा हात राखेर भन्नु त सपना नानी, तपाईँले यो दुनियाँमा चिनाउने, तपाईँले पनि कति प्यारो गरी बाबा भन्नुहुन्थ्यो सडकमा।
बाबा पनि होइन, उहाँले बाउ बाउ भन्नुहुन्थ्यो। अझै हामी पनि पूर्व धेरै लामो समय सहयात्रा गरेका छौँ, उहाँले बाबा भन्दा पनि अझै बाउ भन्नुहुन्थ्यो।
म हजुर अझ ज्यादा स्नेह राख्दा त्यो भन्नुहुन्थ्यो होला, तर मेरो अगाडि चाहिँ बाबा भन्नुहुन्थ्यो उहाँले। त्यसरी पुकारा गर्ने बाबा अथवा बाउ जे भनौँ, आत्मीय ढङ्गले आफ्नो आफैलाई जन्म दिने बुवा आमाभन्दा पनि बढी स्नेह गर्नुहुन्थ्यो र विनयजी पनि हुरुक्क हुनुहुन्थ्यो। अब थाहा छैन एकजना मान्छेले त कतिसम्म इन्टरभ्यू दिनुभयो भने ओहो हो, मलाई त आङ झिरिङ्ग भयो, घिन लाग्यो, बिहा नै गर्न चाहनुहुन्थ्यो भनेर पनि कसले इन्टरभ्यू दियो। खबरदार, यस्ता कुराहरू मार्केटमा नल्याउँ म भन्न चाहन्छु। र सपना नानु, मलाई बहुत दुःख लागेको छ यो कुरामा कि तपाईँको बारेमा जसले गलत भन्छ नि, म एकदमै त्योसँग आक्रोशित हुन्छु, किनभने तपाईँ सम्मानित हुनुभयो, तपाईँले सम्मान प्राप्त गर्दै जानुभएको छ र तपाईँ अगाडि बढ्नुहोस्। र म के भन्छु भने विनयजी अहिले डिप्रेसनमा पर्ने खतरा छ, उहाँको ज्यान तलमाथि भयो, आत्मघात गर्नुभयो, चरेस पनि खानुभयो, हरेस पनि खानुभयो भने त्यस्तो नहोस् म कामना गर्छु, धुप हाल्छु। तर त्यस्तो भयो भने को जिम्मेवार हुने? त्यसैले घचेडेर मान्छेलाई तारे भिरबाट लडाउनु हुँदैन। अर्को कुरो, सपना नानीलाई पनि त शारीरिक वा मानसिक हिंसा भएको छ, त्यो कारणले भोलि वा डिप्रेसनमा जानुभयो, कुनै सङ्कटमा फस्नुभयो भने त्यसको जिम्मेवार को हुने?
पुण्य सर, तपाईँलाई लाग्दैन यसमा चाहिँ तात्न पर्ने त खास भाँडो हो, तर यहाँ चाहिँ ताप्के हो, तर बिड तातिरहेको छ कि यहाँ चाहिँ, तपाईँले देख्नुभयो त्यस्तो?
हजुर, तापके अभियसली एकदम निश्चित रूपमा भएको यही हो। यहाँ धेरै मान्छे कुसुले पल्टिए। विनयजीले त मलाई भन्नुभएको छ मेरो विषयमा मेरो पक्ष लिनु पर्दैन, कसैको पनि पक्ष नलिनुहोस्, कसैको पनि विपक्षमा नबोल्नुहोस्, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा बोल्नुहोस्, बोल्न चाहिँ बोल्नुहोस् पुण्यजी, तपाईँले नबोलेर कसले बोल्ने भन्नुभएको छ। र मैले अर्को कुरा तपाईँलाई भन्न चाहन्छु कि यो जुन ढङ्गको अहिले आन्द्रा भुँडी छ्याल ब्याल गरेको छ, एकले अर्कालाई खुइल्याएको छ, भुत्ल्याएको छ, एकले अर्कालाई कहिले के पोस्ट आएको छ, कहिले के भनेको छ, एकले अर्कालाई सिद्ध्याउने गरी जो यदुवंशीय लडाइँ सुरु भएको छ, यसबाट फाइदा दुवै पक्षलाई छैन है। मिल्नुहोस्, प्याचअप गर्नुहोस्, होइन तथ्य र कानुनको आधारमा, प्रमाणको आधारमा। यो ढिलो भइसक्यो, पानी उम्लिएर पनि जिम्लिसक्यो, खसीको भुत्ला भुत्लाउन बहुत गाह्रो हुन्छ। अदालतले तथ्य र प्रमाण खोज्छ, तथ्य र प्रमाणको आधारमा यदि तपाईँले न्यायको इन्साफको निम्ति जानुहुन्छ भने अवश्य पनि न्याय हुन्छ। तर अदालतले चाहिँ I witness भन्छ के, त्यसलाई चस्मादित गवाह खोज्छ, प्रमाण खोज्छ, तथ्य खोज्छ। अलिकति ढिला भएन र?
केही समय पहिला सपनासँग कुरा भएको थियो हाम्रो एउटा इन्टरभ्यूमै, फोन इन्टरभ्यू जस्तै भएको थियो, र उहाँले चाहिँ अहिलेसम्म चाहिँ उहाँले अझै कानुनी प्रक्रियामा जाने उहाँ त्यो बाटोमा लाग्नु भएको छैन, अझै एक दुई दिन हेरौँ म गर्छु, म कानुनीमा जान्छु भन्नुभएको छ।
हजुर
कानुनी प्रक्रियामा जान चाहिँ सपना रोका मगरलाई केसले रोक्यो, केसले छेक्यो?
होइन, यसको प्रमुख विशेष अधिकार, अग्राधिकार भनेको सपना नानुलाई नै छ।
हजुर,
र सपना नानु आफ्नो आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसन प्रयोग गर्न स्वतन्त्र हुनुहुन्छ। अब अदालतमा जाने कि रफा दफा गर्ने कि मिल्ने कि रिकन्सिलिएसन गर्ने कि कन्फ्रन्टेसन गर्ने कि कुस्ता कुस्ती गर्ने कि गाँड कोराकोर भुँडी फोराफोर गर्ने कि मिल्ने, त्यो उहाँहरूमा डिपेन्ड गर्छ। मलाई जहाँसम्म लाग्छ विनयजीले पनि, तपाईँ सानो हुनुहुन्न विनयजी, फोन गर्नु सपना नानुलाई, म्यासेज पठाउनुहोस्। जे भए पनि गल्ती भएको हो भने छोरी मैले जीवनमा गल्ती गरेँ भन्नुहोस्, तपाईँ सानो हुनुहुन्न, तपाईँहरू मिलेर जानुहोस्। मैले के देखेको छु भने कोही न कोही यहाँ केही न केही ठुलो दुर्घटना नजाने थाहा छैन विनयजीको कुण्डलीमा अहिले किन राहु केतु र शनिले यस्तो ताण्डव नृत्य गरिरहेको छ, उहाँको जिन्दगी नै बर्बाद नहोस् म कामना गर्न चाहन्छु। पवित्राजीले, पूजाजीले पनि मलाई भनिरहनु भएको छ, दाई एकदमै दाई चिन्तित हुनुहुन्छ, विनय दाई भनिरहनु भएको छ। सपना नानु पनि चिन्तित भएको कुरा मैले बुझेको छु। म त दुवैको प्याचअप हो, सके मिलेर जाने, फेरि बाउ छोरी भएर फेरि विनयजीका नयाँ छोरीहरू आइसक्नुभयो, फेरि नयाँ छोरीले फेरि यस्तै के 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 कथा कहानी नबनोस् म भन्न चाहन्छु। त्यसकारण चेलीबेटीहरूलाई अगाडि पछाडि लगाएर हिँड्ने विनयजीको एउटा आदत पनि छ, उहाँले चेलीबेटीको सम्मान गर्नुहुन्छ। नयाँ छोरी पनि आउनुभएको छ, त्यसकारण उहाँलाई घाटमा बेवारिसे लास दफनाउनको निम्ति समस्या छैन। समस्या के हो भने अब विदेशबाट देशबाट सहयोग पठाउने ती सहयोगी मन र हातहरू खाली हुँदै गए रे। अनि त्यसपछि सहयोग पठाएको रकमको विषयमा पनि यहाँ त यतिसम्म भाँडभैलो भयो कि अब हामी पठाउनेहरूले हामी आफै छानबिन गर्छौँ त्यो रकम कहाँ गयो भनेर भनिरहनु भएको छ। र विनयजीले पनि मेरो यति रकम चोरी भयो उति रकम चोरी भयो भन्नुभयो। एकजना युट्युबर मित्रले प्रमाणसहित आफूले बुझाएको त्यो भिडियो पनि पेस गर्नुभयो र त्यही हलो अड्किएको छ। हलो अड्काएर गोरु कुट्ने को हो? यहाँ पर्दाभित्रबाट रिमोट कन्ट्रोल चलाउने कुनै खतरनाक मान्छे छ है, मलाई यो आवाज भइरहेको छ।
हजुर
यो दुवै पक्षलाई उचाल्ने अनि जुदाउने अनि कुस्तीमा पहलमान भिडेर एकअर्कालाई हानाहान गर्दाखेरि आनन्द लिने खालका मान्छे कोही छ?
पुण्य सर भनिदिनुहोस्, पुण्य सर भनिदिनुहोस्। तपाईँले अनुमान गर्नुभएको छ, तपाईँले केही धेरै समयदेखि विगत 4-5 दिनदेखि यो केस व्यक्तिगत रूपमा बुझिरहनु भएको पनि छ, कुरा गर्नुभएको छ, सम्बन्ध गर्नुभएको छ, को छ त्यो मान्छे भनिदिनुहोस्।
ए बाबा, मैले मानौ अनुमान तपाईँलाई गर्छु, फ्याट्ट भनिदिने तपाईँ भनेर त्यस्तो मिल्दैन कि।
होइन होइन, अनुमान भनेको त एउटा भन्न पाइयो नि त।
अनुमान अन्दाजको खेती गर्नु हुँदैन, अँध्यारोमा झटारो हान्नु हुँदैन। कमसेकम पुण्य गौतमले जहिले पनि सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा तथ्य र प्रमाणसहित अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध कुरा गर्छ। र अहिले जो फेरि हिजो एउटा पोस्ट आएछ सपना नानुको फोटो भनेर एकजना मित्रसँग जोडेर, बहुत आपत्तिजनक छ। मैले ती पत्रकार मित्रलाई सोधेँ, उहाँले भन्नुभयो हेर्नु त दाइ, मेरो यहाँ फोटोसपबाट कृत्रिम तरिकाले फेक आइडीबाट मैले त्यो फेक आइडी पनि पत्ता लाउन थालिसकेँ, त्यसको विषयमा म सार्वजनिक गर्छु र म एउटा भाइटिका लगाउने जस्तै पवित्र सम्बन्धमा छु। मेरो लागि सपना बहिनी भाइटिका लगाउने योग्य बहिनी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामी माथि जुन हिलो छ्यापिएको छ यो असह्य छ भनेर उहाँले मलाई भन्नुभएको छ।
होइन, विनयजङ बस्नेतले पनि खुट्टा ढोग्नु भएको थियो, पटक पटक खुट्टाको पानी खानुभएको थियो, उहाँले पनि छोरी बनाउनु भएको थियो। उहाँ बिच चाहिँ उहाँ अहिले उहाँलाई त आरोप प्रत्यारोप मजाले लगाइरहनु भएको छ नि उहाँले।
होइन, त्यही त मैले सुरुमा पनि विनयजीलाई भने, मैले त यसो हेरेँ होइन, अब प्रष्ट कुरो गर्छु। विनयजीले मेरो छोरी पुण्यदायी भन्नुभयो, त्यहाँ कुलमान घिसिङ विरुद्ध आन्दोलन चलिरहेको थियो, तपाईँहरू पनि हुनुहुन्थ्यो। फर्स्ट टाइम सपनालाई त्यहीँ देखेको, एउटा मास्क ट्याक्क दिइन्, यसो हेरेको गोलमङ्गोल आँखा छ, आँखा चिम्सा चिम्सा छ, अनुहार नाक अलि थेप्चो थेप्चो छ, विनयजीको चुच्चो छ, क्षेत्रीय अनुहार देखिएन, माफ गर्नु होला जातीय कुरो गरेको होइन। यसो हेर्छु, पहिला त राई अथवा मगर केही होला, यस्तै तामाङ केही होला भनेर सोचेँ, नभए अन्तर्जातीय विवाह गरेर त्यो उहाँको राम्रो प्रमाणपत्र प्राप्त भयो कि सपना छोरीको रूपमा मलाई थाहा भएन। अनि मैले पछि सोधेँ, उहाँले भन्नुभयो होइन मेरो त यो नानुलाई मैले आफ्नो छोरी बनाएको, मेरो आफैले जन्माएको छोरी त फलान ठाउँमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि त्यहाँदेखि अहिलेसम्म बिचमा कति सुमधुर सम्बन्ध थियो, बर्थडे पनि सडकमै मनाइयो, कति राम्रो भएको थियो। अब यसमा कसले सोध्छ पिता र पुत्रीको सम्बन्ध भनेको, माता र पुत्रीको अथवा पुत्रको सम्बन्ध भनेको संसारको सबैभन्दा पवित्र सम्बन्ध हो। त्यो सम्बन्धमा खबरदार कसैले पनि आँखा नलगाउनु भनिएको छ। उमेर पुगेको छोरीसँग बाबुले पनि सुत्न नामन्जुर गर्छ, यो कुरा त तपाईँहरूलाई थाहा होला नि। त्यस कारणले गर्दाखेरि यदि सपनाको माता पिताले आफ्नो छोरीको इज्जतलाई, जसले सपनालाई जन्माउनु भयो, ती सोझा माता पिताले आफ्नो छोरीको इज्जतलाई बजारमा लिलाम गर्न त्यो कुरा भनेको होला त कि केही रियालिटी छ? म भन्न चाहन्छु यदि त्यसमा सत्यताको केही अंश छ भने विनयजी म भन्न चाहन्छु, मान्छे हो, भुल हुन्छ, कमजोरी हुन्छ, अहम मम भन्नुहोस्, कमजोरी सच्याउनुहोस्। तपाईँ गएर सपना नानु सामु कन्फेसन्स गर्नुहोस्, हृदय खोल्नुहोस्। सपना नानु तपाईँले पनि छाती ठुलो बनाउनुहोस्। फेरि यहाँ गलत अर्थ लाग्छ है यो, फेरि अब केटी मान्छेले छाती ठुलो बनाउनु भने चाहिँ यहाँ भोलि ट्रोल बन्ला, यो खतरा छ। मैले प्रतीकात्मक भाषा भनी ठुलो हृदय, विशाल हृदय बनाएर तपाईँहरूको जो जीवनको समुद्रमा अहिले जुन एउटा पवित्र नाताको जहाज चलेको छ, त्यो धोकाको आइसबर्गमा ठोकिएर, घात प्रतिघातको आइसबर्गमा ठोकिएर धुजा धुजा नहोस्, म त्यही चाहन्छु।
हजुर, त्यो फोटोको सन्दर्भ आइरहेको थियो केही समय, जुन चाहिँ अश्लील तस्बिरहरू पनि सार्वजनिक भएको छ र तपाईँले कुराकानी गरेँ नि भन्नुभएको थियो, यो थोरै जोडिदिनुहोस् न
होइन, अब मलाई पनि कसैले देखायो त्यो विषयमा मैले सम्बन्धित भाइलाई फोन गरेँ।
फोन गर्नुभयो, त्यो फोटो चाहिँ उहाँकै रहेछ सम्बन्धित भाइ।
होइन, उहाँले यस्तो
फोटोसपट्टि गराए पनि त्यो मान्छे एकजना सपना रोका मगर अर्को ती भाइ हुन् या होइन?
होइन, उनले के भन्यो भने त्यो मेरो फोटै होइन पहिलो कुरो त, दोस्रो कुरो भ्रम पारिएको छ भन्नुभयो। यसको विषयमा उहाँले डिटेल्स ल्याउनुहुन्छ अरे सबै कुरो, सबै त्यो भ्रमलाई जसले त्यो फेक आइडी ह्यान्डल गरेको छ र उहाँको भनाइअनुसार अब उहाँले भनेको कुरा म तपाईँलाई भनिदिन्छु, त्यो चाहिँ उहाँहरूले विनयजङ बस्नेतजीकै इर्दगिर्दलाई शङ्का गर्नुभएको छ।
हजुर,
त्यो फेक आइडी कोही सुख गुरुङ तपाईँहरूको सिनमा आएको छ त? कोही आएको छ? म हुँ सुख गुरुङ भनेर त आएको छैन। त्यस कारणले गर्दाखेरि यो झुटो होस्, उहाँहरूको लडाइँ नहोस्। फेरि एउटा कुरा के छ भने यहाँ के छ भने एउटा बिराउने शाखा पिराउने भन्छ के, एउटाले गल्ती गर्छ सबैको बदनाम हुन्छ।
तपाईँलाई यस्तो लाग्दैन पुण्य सर, बाबु छोरीबिच वार परिरहेको छ र यो फोटो ल्याउने, फोटो सार्वजनिक गर्ने, आइडी बनाउने अर्को कुनै तेस्रो मान्छेले चाहिँ जुदाइरहेको छ कि जस्तो
हो। यहाँ गाँड कोराकोर भुँडी फोराफोर गर्ने, जसरी तपाईँलाई थाहा छ नि।
दुईजना जुदाएर अर्को तेस्रो पक्षले चाहिँ रमाइलो लिइरहेको।
ए बाबा, 37 वर्ष जिम्बाब्वेमा राष्ट्रपति भएका रबर्ट मुगाबे समेत अरूले उचाल्दा उचालिने रहेछन् भने हाम्रा अपरिपक्व मान्छेहरू हामीलाई त यसो एउटाले आएर काने खुसी गरेर दाइ यसो हो नि, यो कुरा त यसो हो नि भन्यो भने हामी पनि ए हो क्यारे भन्ठान्छौँ के। त्यसकारण मानवीय कमजोरी हो त्यो। छानबिन गर्नुपर्छ, सत्यबाट तथ्य फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, ट्रुथ फाइन्डिङ गर्नुपर्छ भन्ने कुरा हामी धेरै कमलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा म यति भन्छु कि छिटोभन्दा छिटो मैले भनेको छु विनयजीलाई, म मध्यस्थता गरेर मिलाउनुपर्छ भन्ने तयार छु। छिटोभन्दा छिटो विनयजी र सपनाजीलाई म आफ्नो तर्फबाट पहल गरेर मिलाउने कोसिस गर्छु। अब सकिएन भने के गर्नु त, गाँठे हो, आकाशै नखस्ला धरती नि नफाट्ला।
उहाँहरू दुईजना मिल्न खोजे पनि त्यो जुन छ नि तेस्रो पक्षहरू, त्यो तेस्रो पक्षले चाहिँ मिल्न नदिने देखियो कि, किनकि बाहिर बाहिरै सम्बन्धित मान्छेहरू बोल्नु भएको छैन होइन।
हजुर हजुर
सपना रोका मगरले अस्ति भर्खर आएर बोल्नुभयो, भिडियोमा बोल्नुभयो, त्यति राम्रो कुराहरू बोलिरहनु भएको छ, नराम्रो कुराहरू कुनै अभिव्यक्ति त्यस्तो हिसाबले दिनु सार्वजनिक गर्नुभएको छैन।
हजुर।
तर अरू थर्ड पर्सनले चाहिँ एकदम हो नै, पक्कै हो, स्योरै हो, सम्बन्धित मान्छेलाई भन्दा तेस्रो पक्षलाई थाहा हुन्छ
अब हेर्नुहोस् यो के छ भने देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो यो देख्नेहरूलाई भन्दा सुन्नेलाई बढी हुटुटी लाग्छ। तपाईँले भनेको बिचमा मिल्नै नदिने त्यो तेस्रो पक्ष भनेको मिडिया होइन, म आशा गर्छु, मलाई विश्वास छ यहाँ कसै न कसैले खेलेको छ, कोही अभियन्ता भन्ने होलान्, कोही के होलान्, यस्ता तत्त्वहरू होलान् यहाँ। त्यस कारणले गर्दाखेरि मिडियाकर्मी पनि हुनसक्छ, के हुनसक्छ, यो विषयमा धेरै नजाउँ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जसरी एकजना साथी रजनीकान्तलाई भेट्न जानुभएछ, दक्षिणको सुपरस्टार, बिजुली झ्याप्प गएको रहेछ, अनि खोइ त रजनीकान्त भने मुसुक्क हाँस्दा एउटा दाँत मात्रै देखिएछ, उहाँ यति कालो हुनुहुन्छ कि हाँस्दा उहाँको सेतो दाँत देखिन्छ भनिएछ। यस्तो रहस्यमय ढङ्गले अनुहार लुकाउने, दाँत मात्रै देखाउने यो फेक आइडीवाला को होला गाँठे खोज्नु पर्यो। आकाश पताल धुई पताल जहाँबाट भने पनि यस्तो फेक आइडीको विषयमा हामीले पत्ता लगाउनु पर्यो र यो हिलो छापाछाप गर्नेको तीन पुस्ते हुलिया पनि बाहिर ल्याउनु पर्यो।
हस् हस् पुण्य सर, thank you.
धन्यवाद, Thank you.